म सफा गर्छु मेरो देश, यो एउटा अभियान हुन्छ नि, दाङ तुलसीपुरमा हामीले देखिरहेका छौँ होइन। के छ सर, यो कस्तो किसिमको अभियान हो?
नमस्कार, म उपेन्द्र पौडेल। अहिले हामी तुलसीपुरको पातु खोलामा चाहिँ आएर उभिरहेका छौँ। हामी त्यसै उभिएका छैनौँ। यहाँ चाहिँ आएर पातु खोलामा चाहिँ जीर्ण अवस्थामा हुँदै गरेको त्यहाँदेखि 15-16 वर्ष भइसकेको पुल बनेको, तर यसको चाहिँ राज्यले कुनै पनि ध्यान नदिएको हुनाले हामी युवाहरूले यसै त हुन्न, पुल जीर्ण भएर केही भयो भने हामी चाहिँ के गरौँला, यत्रो दाङको पश्चिम गेट र दक्षिण गेट जोड्ने, यसमा चाहिँ आएर पुल चाहिँ आएर केही हुन साथ हामीलाई चाहिँ आएर बिचल्ली हुन्छ। त्यस कारणले होइन, राज्यले जे गरोस् गरोस्, तर हामीले चाहिँ आएर आफ्नो कर्तव्यबाट विमुख हुन हुन्न भनेर हामी युवा साथीहरूले चाहिँ आएर सरसल्लाह गरेर, ऊर्जाशील युवा साथीहरूले चाहिँ आएर सरसल्लाह गरेर देश राष्ट्रको लागि हामीले केही गरौँ न, केही गर्नुपर्छ भन्ने चाहिँ आएर उद्देश्यले चाहिँ आएर आज सरसफाइ कार्यक्रम हामीले चाहिँ आएर यो तुलसीपुर पातु खोलाको पुलमा चाहिँ आएर राखेका छौँ। सरसफाइ मात्रै नभएर यसमा चाहिँ रङ रोगन कार्यक्रम राखेका थियौँ र अहिले हामीले रङ रोगन कार्यक्रमहरू सम्पन्न गरेका छौँ। र हाम्रो यस चाहिँ आएर सेवामा अथवा चाहिँ आएर यस हाम्रो कार्यक्रममा चाहिँ आएर हामीलाई चाहिँ आएर सबभन्दा पहिले हामीले चाहिँ आएर यसमा आर्थिक चाहिँ आएर हामीलाई रङ दिएर सहयोग गर्ने हामीले चाहिँ आएर दानवीरहरूको नाम भन्नुपर्ने हुन्छ। Dayaram Paudel, Paudel hardwares and suppliers, उहाँले चाहिँ हामीलाई 10 लिटर रङ दिएर चाहिँ सहयोग गर्नुभएको छ। पिताम्बर पौडेल, पौडेल हार्डवेयर्स, उहाँले पनि 10 लिटर रङ दिएर हामीलाई सहयोग गर्नुभएको छ। कल्याण भण्डारी, सुनिल ट्रेडर्स, उहाँले पनि हामीलाई चाहिँ 10 लिटर चाहिँ रङ दिएर सहयोग गर्नुभएको छ भने देवराज कडेल, देव हार्डवेयर्स, उहाँले पनि हामीलाई 10 लिटर रङ दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी दुर्गा प्रसाद चौधरी, उहाँले पनि हामीलाई चाहिँ आएर बुलबुली हार्डवेयर्स, उहाँले पनि हामीलाई 10 लिटर रङ दिएर चाहिँ आएर सहयोग गर्नुभएको छ। त्यसै गरी यस कार्यक्रममा विभिन्न चाहिँ हाम्रा अग्रज व्यक्तित्वहरू, समाजसेवी, विभिन्न अभियन्ताहरू चाहिँ आएर जोडिनु भएको छ। यसमा चाहिँ हाम्रो म सफा गर्छु मेरो देशका अभियन्ता निम बुढाथोकीको पनि यसमा, निम बुढाथोकीको टिम पनि यसमा जोडिएको छ। यसै गरी चाहिँ हाम्रो अभियन्ता चाहिँ आएर मेघराज केसी, उहाँ चाहिँ ऊर्जाशील युवा हुनुहुन्छ दाङको, उहाँ पनि यसमा चाहिँ जोडिनु भएको छ। यसै गरी चाहिँ आएर निम बहादुर डाङ्गी, उहाँ पनि यसमा चाहिँ आएर जोडिनु भएको छ। राजु विश्वकर्मा, उहाँ पनि यसमा चाहिँ आएर जोडिनु भएको छ। भूप बहादुर भण्डारी, उहाँ पनि यो कार्यक्रममा चाहिँ स्वस्फूर्त भावनाले जोडिनु भएको छ। सुरेन्द्र रोकाया, उहाँ पनि चाहिँ आएर स्वस्फूर्त भावनाले यस कार्यक्रममा जोडिनु भएको छ। सन्दीप गौतम, उहाँ पनि स्वस्फूर्त भावनाले यस कार्यक्रममा जोडिनु भएको छ। सबै चाहिँ नाम लिन सकेन होला, यसको लागि क्षमा दिनुहोस्। तर हामी चाहिँ आएर लगभग 50-60 जनाको चाहिँ आएर युवा समूहले चाहिँ आएर आज चाहिँ यो कार्यक्रम चाहिँ आएर सम्पन्न गरेका छौँ। यो सायद मलाई लाग्छ यो चाहिँ राज्यले गर्नुपर्ने थियो, स्थानीय सरकारले गर्नुपर्ने थियो, तर विडम्बना आज चाहिँ आएर देशको यस्तो स्थिति, कमजोर स्थिति भयो कि यस्तो कार्यक्रम, यस्तो चाहिँ आएर सरकारको काम हामी युवाहरू जाग्नुपर्ने अवस्था आयो। ठिकै छ, युवाहरू नजागे देश कहिले बन्ने, त्यसकारण आधा अंश आधा हिस्सा युवा पनि हो, 50% हाम्रो पनि हक छ, 50% चाहिँ राज्यको छ भने 50% चाहिँ आएर हाम्रो पनि चाहिँ आएर एउटा चाहिँ सामाजिक दायित्व छ। यो सामाजिक दायित्व मानव भएपछि पुरा गर्नुपर्ने हुन्छ। त्यही मानव दायित्व र मानवीयता पुरा गर्नको लागि हामी आज यो पातु खोला पुलमा चाहिँ आएर आएका छौँ र कार्यक्रम चाहिँ आएर हामीले सम्पन्न गरेका।